कस जिम्मेवारी कसले लिन्थ्यो? तपाईँ लिनुहुन्थ्यो?
चामलै खाएर बिरामी भयो भने त हुन सक्छ।
हुन पनि सक्थ्यो नि, हुन पनि सक्थ्यो, गल्ती भएको हुन पनि सक्छ भनेर स्वीकार क्या।
पत्ता होला नि।
तपाईँलाई अघि आउने बित्तिकै भनेको यो गलत यस्तो भयो होला नि, हुँदै होइन हुँदै होइन भनेर नजित्नु न तपाईँ।
प्लास्टिकको चामल खाँदै यो कुरा सबै बुझेकै छ कि, तर के हो भने उसलाई फसाउन के
हुन पनि सक्छ नहुन पनि सक्छ भन्नु न तपाईँ, हुँदै होइन भनेर नजित्नु क्या।
होइन, प्लास्टिकको चामल चाहिँ त्यो होइन, गलत हो।
सुन्न, गल्ती भएको हुन सक्ला, सुन्नु न, गल्ती भएको हुन सक्ला भन्नु क्या।
मेरो मिलमा तपाईँले देखाइदिनु पऱ्यो नि त, प्लास्टिकको र मेटेरियल देखाइदिनु पऱ्यो नि त तपाईँले। होइन, त्यसरी हुन सक्ला भनेपछि त म गलत छु त भन्छु नि त।
यहाँबाट लगेको चामलले बिरामी भएको हुन सक्लान्, त्यसको जिम्मेवारी म लिन सक्छु भन्नु, तर हुँदै होइन मबाट गल्ती नै भएको छैन नभन्नु क्या।
हुँदै हो त, प्लास्टिकको चिज चाहिँ हुँदै होइन, म अहिले पनि भन्छु। प्लास्टिकको तपाईँले र मेटेरियल देखाइदिनु पऱ्यो नि त हजुर।
त्यो त चेक आउँछ त, त्यो त परीक्षणमा आउने कुरा हो नि त नि।
हो, त्यो
तर मबाट गल्ती भएको छैन नभन्नु क्या तपाईँले।
गल्ती छैन हजुर, त्यो प्लास्टिक मैले हालेकै छैन।
कसरी छैन? चामल डढाउँदाखेरि प्लास्टिकको सेन कसरी आउँछ?
त अरूको पनि चामल डराएर हेर्नुहोस् नि त। अनि तपाईँ सिधै सिधै तपाईँले
कसरी आउँछ त त्यो भन्नु न।
चाउला ভালো আছে।
चामलमा कहाँ यसरी आगो लाग्छ हौ? हेर्नु न टाँसेको।
प्रहरीलाई पनि बोलाउँ कि यो झमेला उधो यस्तो कारबाही तुरुन्तै नि। अनि त्यो दोकानलाई गरी।
अनि जनतालाई स्वास्थ्यमा यतिसम्म खेलबाड गरिरहेको छ। हामीले त्यो प्रयोग पनि गरेर देखायौँ। सामान्यत घरको चामल भुट्दाखेरि त्यो बाहिर राम्रैसँग आउँछ, तर उसले उत्पादन गरेको चामल भने लेदो छ, पुरै प्लास्टिक गन्ध आइरहेको छ। ए कागजको टुक्रा जसरी डढ्छ, प्लास्टिक जसरी डढ्छ, त्यसरी नै डढिरहेको छ। यस्तो उत्पादन गर्ने राधाकृष्ण इन्डस्ट्रीप्रति कसरी कस्तो कारवाही गर्ने? एउटा मान्छेको ज्यानमाथि खतरा हुने गरी, मान्छेको ज्यानमाथि खेलबाड हुने गरी उत्पादन गर्ने राधाकृष्ण इन्डस्ट्रीलाई त्यो सिल गर्नुपर्छ अनि कानुनी कारवाही अगाडि बढाउनै पर्छ।
यो समाजले मलाई कसरी हेर्छ त्यो म जान्दिनँ, यो समाजले मलाई कसरी मूल्याङ्कन गर्छ म जान्दिनँ, तर म यति जान्दछु कि गरिबको पक्षमा, पीडितको पक्षमा न्याय दिलाउने कुरामा मेरो कहाँ थाप्नु परे पनि म तयार छु। हो दर्शकबिन, समाजमा घटेका विषयवस्तुहरू उजागर गरिरहँदाखेरि धम्की आउन सक्छन्, आएका पनि छन्। हिजोकै घटना हो दर्शकबिन, झापामा चामल खरिद गरेका उपभोक्ताले, ग्राहकले चामलमा प्लास्टिक जस्तो वस्तु देख्यौँ भनेर खबर गरे। हामीले तत्कालै सो विषयमा रिपोर्टिङ गर्यौँ। हामीले गरेको रिपोर्टिङमा पनि उल्लेख गरिएको छ, कुनै पनि ठाउँमा कुनै पनि शब्दमा प्लास्टिक हो भनेर हामी न्यायाधीश बन्न खोजिरहेका छैनौँ। स्वयं ग्राहकले, उपभोक्ताले गरेको गुनासो हामीले सम्प्रेषण गरेका छौँ। त्यति मात्र होइन, सब विषयमा हामीले यस्तो गतिविधि भइरहेको छ, यसले समाजमा जुनसुकै पनि असर पनि पुग्न सक्छ भनेर खबरदारी गरेका हौँ। हामीले सम्बन्धित निकायको जवाब पनि लिन खोजेका हौँ, तर सम्बन्धित निकायले त्यो जवाब दिनुको सट्टा उल्टै धम्कीपूर्ण भाषा बोलेकै हो, त्यो पनि देखाएकै हौँ। तर यति हुँदा हुँदै पनि हामीलाई न्यायाधीश भनिन्छ भने हामी न्यायाधीशै हो। गर्ने हाम्रो काम हो, हाम्रो कर्तव्य हो। हामीले नियमन गर्ने निकाय अनि कानुनको कारबाही गर्ने निकाय हामी पटक्कै पनि होइनौँ। हो दर्शकबिन, प्रसङ्ग हिजोकै जोड्न चाहन्छु। झापाको मेची नगर नगरपालिका 7 मा रहेको राधाकृष्ण इन्डस्ट्रीमा उत्पादन भएको, प्रचलन भएको मन्सुरी नामको उज्यालो ब्रान्ड लेखिएको चामल झापाको मेची नगर 10 का एक ग्राहकले किन्छन् अनि त्यो चामलमा लेदो झैँ मिसार जस्तो देखिने पदार्थ भेटिन्छ। ग्राहकले त्यो चामललाई आफ्नो घरमा पुवा बनाउनका लागि जब तयार गर्छन्, 2 दिनसम्म खाएको चामल उनले आफूले निर्धक्क साथ खाएका हुन्छन् अनि पुवा बनाउनका लागि उनले त्यो चामललाई पिठो बनाउँछन् अनि पिठो चाल्ने क्रममा देखिएको त्यो वस्तुलाई उनले प्लास्टिक मिसाएको भनेर खबरदारी गर्छन्। हामीले सो भिडियो प्रसारण गरेका छौँ। अनि त्यो वस्तुलाई आगोमा भुट्दाखेरि चामल जस्तो देखिने अवस्था हुन्छ जुनसुकै अवस्थामा पनि, तर त्यहाँ आगो उठ्छ, प्लास्टिकको फ्लेभर आउँछ अनि डढेर त्यो सखाप हुन्छ। अनि त्यो विषय हामीले देखाउन खोजेका हौँ। समाजमा यो खालको गतिविधि भइरहेको छ, यो खालको खाद्यान्न बिक्री वितरण भइरहेको छ भनेर हामीले देखाउन खोजेका हौँ। तर यति देखाइरहँदाखेरि सामाजिक सञ्जालका कमेन्टहरूमा भनिएको छ, यो पत्रकार न्यायाधीश बन्न खोजेको हो, यो पत्रकारले सबै निर्णय गर्न खोजेको भनिराखिएको छ। ती त्यस्ता व्यक्तिहरूलाई हामी भन्न चाहन्छौँ, होला भोलिको दिनमा यसको निर्णय अवस्थामा आइरहँदाखेरि यसको सम्पूर्ण विषय आउने नै छ। र यो घटना घटिसके पछाडि, यो विषयवस्तु देखाइसके पछाडि 24 घण्टा बित्न नपाउँदै पीडितले प्रहरीमा उजुरी समेत गरिसकेको अवस्था रहेको छ र त्यो सँगसँगै खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयले यति बेला सो चामल अनुसन्धानका लागि प्रयोगशालामा पठाइसकेको अवस्था रहेको छ। सामाजिक सञ्जालमा मिडियाले उठाएको विषयमा सम्बन्धित निकायले चासो देखाइरहेको छ, तर हामीले के पाएका छौँ भने यो घटना घटिसकेपछि, झापाको मेची नगरमा घटिसके पछाडि देखाइसकेपछि व्यावसायिक हिसाबमा, व्यापारिक हिसाबमा यतिसम्म बचाउ समेत गर्न खोज्यो, जो संस्थाका नामुक संस्थाको प्रतिनिधित्व गरेर कार्य समितिमा बसेका व्यक्तिहरूले नै बचाउने नियतले नै उपभोक्ताको हितमा भन्दा पनि व्यापारीको हितका लागि यतिसम्म बोलेको देखियो। हो, भण्डाफोर गर्न बाँकी नै छ, यो त सुरुवात मात्र हो। यति चाहिँ भन्छौँ कि हामी दर्शकवृन्द यहाँबाट देखाइरहेको भिडियोमा हामी यति चाहिँ बोल्छौँ कि सुरुवातमा यति धेरै तर्सिरहन जरुरी छैन। यो सुरुवात हो, यो सुरुवातलाई हामी अन्तिम केन्द्रबिन्दुसम्म पुर्याउनेछौँ र 24 घण्टाभित्रको गतिविधि हामीले के भएको छ तपाईँहरूलाई देखाइरहेका छौँ, बताइरहेका छौँ। अन्तिम अवस्थासम्म यसको फलो गरिरहनेछौँ र यस्ता गतिविधिहरू समाजमा नघटुन्, जोसुकै व्यक्तिको जोसुकै उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड नहोस् भन्ने हाम्रो खबरदारी हो। हामी खबरदारी निरन्तर रूपमा जारी नै राख्नेछौँ र जाँदा जाँदै दर्शकवृन्द आग्रह गर्न चाहन्छु, अनुसन्धान मिडियाले देखाएका विषयवस्तुमा तपाईँलाई आफूलाई भन्न मन लागेका कुराहरू कृपया कमेन्ट गर्नुहोला। व्यक्तिगत रूपमा भन्न मन लागेका कुरा हामीलाई सिधै फोन गर्नुहोला। सामाजिक सञ्जालमा दिएका धम्कीमा हामी डराउनेवाला छैनौँ। पक्कै पनि निरन्तर रूपमा जनताको लागि, पीडितको लागि हामी खबरदारी गरि नै रहनेछौँ।
गराइदिनु न।
नमस्कार, मेरो नाम सागर राज पोखरेल। म चाहिँ खाद्य निरीक्षण अधिकारी, खाद्य प्रविधि गुण नियन्त्रण डिभिजन कार्यालय भद्रपुरमा कार्यरत छु।
हजुर।
आज चाहिँ हामी यहाँ उजुरी गुनासो सम्बोधन गर्ने क्रममा चाहिँ मेचीनगर 10 कट्टेल किराना पसलबाट चाहिँ जुन चामल चाहिँ पुवा पकाउँदाखेरि चाहिँ चामलमा चाहिँ त्यान्द्रा जस्तो देखिएको भएर त्यसको उहाँहरूलाई चाहिँ गुणस्तरमा शङ्का लागेको भएर प्रहरी कार्यालयमा उजुरी दिनुभएको र सोही सम्बोधन गर्ने क्रममा खाद्य निरीक्षण अधिकारी चाहिँ स्थलगत रूपमा आएर दुई थान नमुना सङ्कलन गरी विश्लेषण प्रयोजनको लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरमा पठाएका छौँ र विश्लेषणको नतिजा प्राप्त भएपछि थप अनुसन्धानमा के गर्ने भन्ने कुरा स्पष्ट उल्लेख हुन्छ। राखिहाल्नु त।
BNK polyclinic, Charali, Jhapa. हाम्रा सेवाहरू: दैनिक विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा एम्बुलेन्स सेवा, भिडियो एक्सरे सेवा, अत्याधुनिक प्रयोगशाला, नेबुलाइजेसन सेवा, इमर्जेन्सी सेवा, अक्सिजन सेवा। BNK polyclinic, Charali, Jhapa.